28 गते नेपाल भ्रमणमा आउन लाग्नुभएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई 29 गते काठमाडौँ महानगरपालिकाले गर्ने नागरिक अभिनन्दनका लागि राष्ट्रिय सभागृहलाई विभिन्न रङरोगन गरी अहिले सभागृहमा रहेको हललाई समेत मर्मत समार गरी सिँगारिँदैछ। महानगरभित्रै भग्नावशेषको रूपमा रहेका कैयौं पूर्वाधार निर्माण तथा मर्मततर्फ ध्यान पुग्न नसकेको महानगरपालिकालाई अहिले भ्याइ नभ्याइ छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नागरिक अभिनन्दनका लागि भन्दै महानगरपालिका राष्ट्रिय सभागृहको सिंगारमा व्यस्त छ। यद्यपि उसले सभागृह सिंगारलाई एउटा संयोग मात्र भनेको छ।
हामी यो आर्थिक वर्षमा राष्ट्रिय सभागृह हामी चाहिँ अब मर्मत गर्नेवालामै थियौँ र यो त्यही सभामा अहिले हामीले चाहिँ अब मर्मत गरेको हौँ। कुनै विदेशी पाहुना कोही आएर यसलाई थप व्यवहार पर्ने गरेर हामीले यसलाई केही पनि गरेका छैनौँ।
भारतीय प्रधानमन्त्रीको भ्रमणकै कारणले किन नहोस् राजधानी काठमाडौँलाई चिटिक्क र सफा बनाउन सबै निकाय लागि परेका छन्। तर स्थानीयवासीले भने सहर सफाईकै लागि विदेशी पाहुना पर्खनु पर्ने भन्दै सरकार र महानगरपालिकामाथि व्यङ्ग्य गरेका छन्।
विकास हुनुपर्ने भन्ने ठाउँमा तपाईँको सबै ठाउँमा उही प्रकारले हुनुपर्छ। मोदी आउने ठाउँमा चाहिँ यस्तो हुने।
म चाहिँ सरकारी निकायलाई के भन्न चाहन्छु भने होइन, एउटा विशेष व्यक्तिको लागि होइन, जनताको लागि काम गरेर देखाउनुहोस्।
काठमाडौँ महानगरपालिकाको स्वामित्वमा रहेको राष्ट्रिय सभागृहले यसअघि सार्क सम्मेलनताका नयाँ रूप पाएको थियो, तर हतारमा गरिएको मर्मत र साजसज्जा दीर्घकालीन हुन सकेन। यसपालिको साजसज्जा कति दिन टिक्ने हो यो त समयले नै देखाउनेछ। क्यामेरामा रुपिन डंगोलको साथमा सहदेव थापाको रिपोर्ट।